नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एंगलमा स्वागत छ। आज हामीले समग्र सहकारी संस्थाको समस्या र समस्यालाई समाधान गर्नका लागि गर्न सकिने प्रयास, छानबिनबाट प्राप्त नतिजाको बारेमा संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन जो संसदमा प्रस्तुत भइसकेपछि सरकारले त्यसको कार्यान्वयनको दिशामा अगाडि बढिसकेको छ। समग्र सहकारी संस्थाको अवस्था कस्तो छ, बचतकर्ताहरूको बचत रकम कसरी फिर्ता गर्न सकिन्छ, बचतकर्ताहरूको रकम दुरुपयोग गर्ने मानिसहरूलाई, संस्थाहरूलाई कसरी कारवाहीको दायरामा ल्याउन सकिन्छ र देशको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटोको रूपमा तीन खम्बे नीतिमध्येको एउटा खम्बाको रूपमा रहेको सहकारी क्षेत्रलाई व्यवस्थित गर्न कसरी सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। छानबिन विशेष समितिका संयोजक, सभापति, नेकपा एमालेका नेता, प्रखर वक्ता सूर्य थापासँग। सूर्यजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईलाई यति बेला सञ्चारकर्मीहरूसँग कुराकानी गर्न, मिडियाहरूमा अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। हामीले पनि प्रयास गऱ्यौँ, तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। अब नबोलौँ भन्ने थियो रिपोर्ट बुझाइसकेपछि, रिपोर्टमै सबै कुरा छ भनेको हो, तर त्यसको आफू अनुकूल व्याख्या अपव्याख्या गर्ने क्रम सुरु भएपछि जुन कुरा सही थिएनन्, रिपोर्टमा नभएका कुरा थिए, त्यसपछि बोल्नुपर्ने अवस्था आयो। र मलाई लाग्छ म अब आफै सञ्चार क्षेत्रबाट आएको, सञ्चारकर्मीहरूले खोज्दाखेरि उपलब्ध हुनुपर्छ भन्ने हिसाबले पनि मैले समय सकेसम्म दिने कोसिस गरेको छु, तर दिन सकिरहेको छैन।
ओके, धेरै मानिसहरूले अप्रोच पक्कै पनि गर्यो होला नि, धेरै सञ्चार संस्थाहरूले।
एकदम।
नबोलौँ भन्ने लागेको थियो तर बोल्न बाध्य भएँ भन्नुभयो। नबोलौँ भन्ने लागेको थियो, बोल्न बाध्य किन हुनुभयो?
तपाईँले परिदृश्य देख्नु भएको छ। 31 गते 3:30 बजे आसपासमा मैले प्रतिनिधि सभाको बैठकमा प्रतिवेदन पेश गरेँ सभापतिको हैसियतमा। मैले त्यहाँ बेसिक कमन कुराहरू आफ्नो मन्तव्यमा राखेका थिएँ, ट्रेन्डका बारेमा राखेका थिएँ। त्यहाँबाट म चाहिँ त्यतिखेरसम्म खाना पनि खाइसकेका थिइनँ, समय नै मिलेको थिएन। त्यही दिन प्रतिवेदन पारित गरेर सबैको हस्ताक्षर गरेर लिएर जानुपर्ने थियो। त्यही दिन बजेट अधिवेशन अन्त्य हुने दिन थियो। बोलिसकेपछि म खाना खान निस्केँ घर। बाहिर मूल गेटमा हेर्छु त माननीय रवि लामिछाने सहित राष्ट्रिय स्वतन्त्र पार्टीका उपलब्ध सबै सांसद हुलसहित पुरै डफ्फा सिर्जना गरेर त्यहाँ मिडियाका सामु बोलिरहनु भएको रहेछ।
तपाईँले देख्नुभयो?
म त्यही बाटो भएर गएँ। पहिला मलाई खोज्नु भएको रहेछ उहाँहरूले, म त अब त्यो दिन हाउसमै आफ्नो कुरा राखिसकेका थिएँ। त्यसपछि म खाना खान गएँ। खाना खाँदै गर्दा चाहिँ तिनकुनेमा म बस्छु, त्यहाँ पुगेर खाना खाँदै थिएँ। के रवि लामिछानेलाई क्लिन चिट दिएको हो भनेर चाहिँ मलाई घरमा सोध्ने काम भयो
कसले सोध्यो?
छोराले। आश्चर्य लाग्यो, क्लिन चिट। त्यसपछि अब मिडिया त आजको जमाना त सूचना प्रविधिको मिडियाको युग हो नि त, कुनै निर्णय चाहिँ फैलिन त कुनै समय लाग्ने स्थिति नै छैन। त्यसपछि विभिन्न रूपमा प्रतिवेदनको त त्यो कुरा थिएन। अनि म चाहिँ फेरि अफिसमा, समितिको अफिसमा गएर त्यसको अध्याय 17 र 18 निष्कर्ष, सुझाव र सिफारिस खण्ड चाहिँ मिडियालाई पठाइदिने प्रबन्ध मिलाएर, अरू त हामी चाहिँ डिजिटल भर्सनमा अपलोड गर्ने पहिल्यै भनेका थियौँ, त्यसको केही कामै बाँकी थियो। किनभने हामी त्यो दिन राति 2:30 बजे मात्रै निष्कर्ष, सुझाव र सिफारिस खण्डमा सहमति गरेका थियौँ र त्यो टुङ्गिएको थियो। त्यो सँगै प्रतिवेदन टुङ्गिएको थियो, तर त्यसका टेक्निकल पाटो आएका सुझावहरूलाई म्यानेज गर्ने कुरा, त्यसको संरचनाको कुराहरू बाँकी थियो। त्यसपछि मिडियालाई त्यो पठाइसकेपछि पनि एकहोरो रटान एकदमै क्लिन चिट सफाई भन्ने खालको आयो। त्यो किन यस्तो भइरहेछ भनेर म त त्यो मिडिया इम्प्याक्ट स्ट्राटेजी काम गर्दै आएको मान्छे
लामो समय मिडियामा काम गर्नुभएको।
किन यस्तो भयो भनेको 1 र 2 गते चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँमा राष्ट्रिय भेला रहेछ। त्यो भेलामा चाहिँ उहाँहरूले उत्सव मनाउनका निम्ति त्यो गर्नुभएको रहेछ। प्रतिवेदन एकातिर छ, निष्कर्ष एकातिर छ, सुझाव अर्कोतिर छ, सिफारिस अर्को ढङ्गले भएको छ। नाम किटान गरेर जीबी राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीलाई कारबाहीको सिफारिस गरिएको छ। अनि भएभरका युट्युबरहरू परिचालन गरेर, सोसल डोमेनहरू प्रयोग गरेर अनि रिपोर्टमा हुँदै नभएको कुरा सफाई भन्दै अनि चाहिँ हल्ला मचाउने काम भयो। त्यसपछि त बोल्नुपर्ने भयो नि त।
जेठ 23 गतेबाट लगातार बैठक बसेर प्रतिवेदन करिब करिब अन्तिम चरणमा पुगेपछि तपाईँले 15 दिनको समय माग्नुभयो। तपाईँलाई 18 गते चाहिँ भदौ 18 गते 15 दिनको समय,
हामीले 10 दिन मागेका थियौँ। सामान्य सभामुखज्यूले के भन्नुभयो भने के पर्छ के पर्दैन, 15 दिनको समय ल्याउनुहोस्, 10 दिनमा भ्याइ भइहाल्यो भन्नुभयो। हामीले 9 दिनमै प्रस्तुत गऱ्यौँ।
भदौ 31 गते तपाईँले प्रस्तुत गर्नुभयो संसदमा। संसदमा प्रस्तुत गरेर तपाईँको प्रतिवेदन प्रस्तुत गरेर तपाईँले सबै कुरा त्यहाँ भनिरहँदा त्यो भनाइ कतिपय अमूर्त थियो, संसदमा भएको हुनाले स्पष्ट नभएको हुनसक्छ। तर तपाईँ बाहिर निस्किँदाखेरिमा रवि लामिछानेजीहरू चाहिँ आफ्नो समूहहरू जम्मा गरेर क्लिन चिट पायो भनेर हो हल्ला गर्न थाल्नुभयो।
अमूर्त थिएन, कुरा स्पष्ट थियो। उहाँहरू त्यसो गर्नुहुन्छ भने भए मैले त्यो निष्कर्षको खास गरी सुझाव र सिफारिसको 4 नम्बर बुँदा थियो नि, स्पष्ट नाम किटान गरिएर चाहिँ जिम्मेवार व्यक्तिहरूलाई जिम्मेवारी अनुसार कारवाही गर्न नेपाल सरकारलाई प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गरेको त्यो चाहिँ 4 नम्बर बुँदा नै मैले वाचन गरिदिन्थेँ।
त्यो त गर्नु भएन, संसदमा भएको हुनाले किन गर्न पर्यो भन्नुभयो।
त्यो त मैले गरिनँ, किन संसदमा हामी सबै त्यहीँ छौँ, रिपोर्ट छँदैछ, त्यसको मुख्य पक्ष चाहिँ
समग्र सहकारीको समस्या यस्तो छ भनेर तपाईँले प्रस्तुत गर्नुभयो।
मैले त्यो राखेँ र गोर्खा मिडिया नेटवर्कमा चाहिँ जुन पैसा खर्च भयो त्यसमा हामीले त्यो रिपोर्टमा 65 करोड 54 लाख भनेका छौँ। त्यो पैसा सहकारी बाहेक अन्यत्रको 1 रुपियाँ पनि छैन भनेर मैले आफ्नो मन्तव्यमा स्पष्ट उल्लेखै गरेको
साङ्केतिक रूपमा त त्यो मन्तव्यमा पनि त्यो कुरा उल्लेख थियो,
थिएँ। थियो, बुझ्नेलाई काफी थियो।
तर उहाँ बाहिर निस्केर चाहिँ नि हामी क्लिन चिट पायौँ भनेर त्यसलाई हर्षोल्लासका साथ एउटा सेलिब्रेसन भयो।
एकदम सेलिब्रेसन गर्नुभयो जुन अनुचित थियो, गलत थियो, हुँदै नभएको कुरा थियो।
99 दिन लगातार रिगरस इफर्ट लगाएर काम गर्यो। त्यसले सार्वजनिक गरेको प्रतिवेदनबाट क्लिन चिट पायौँ भनेर हर्षोल्लास गरे रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यो गलत थियो भन्नुको मतलब रवि लामिछाने दोषी छन् भन्न खोज्नु भएको हो।
प्रतिवेदनले दोषी किटानै गरेका छ नि त। उहाँलाई दुईटा निष्कर्ष खण्डमा हामीले चाहिँ के भन्यौँ भने, मैले अरू सञ्चार माध्यममा टेलिभिजनका टक सोहरूमा पनि भनेको छु, कानुन बमोजिमका प्रक्रिया पुरा गर्ने र कागजात समावेश गर्ने जुन छ त्यस कोणबाट हेर्दा 10वटा स्टेपमा उहाँ कहीँ पनि देखिनुहुन्न।
10वटा स्टेप भनेको
10वटा स्टेप भनेको उहाँ निवेदन लिएर ऋण लिनका निम्ति सुप्रिम र सूर्यदर्शन सहकारीमा पुग्नु भएको छैन। कानुन बमोजिम पुग्नुपर्छ, सम्बन्धित व्यक्ति
उहाँ पुग्नु भएको छैन,
पुग्नु भएको छैन। पोखरा भैरवा एयरपोर्टमा गएको पनि देखिन्न, त्यो सहकारीमा गएको पनि देखिन्न। नम्बर 1, निवेदन छैन, त्यो सहकारीको सदस्य नभइकन ऋण प्रवाह गर्न दिन लिन पाइन्न, सदस्य भएको पनि छैन। 2, निवेदनमा उहाँले ल्याप्चे लाउनु भएको छैन। ऋणपत्र जुन बन्छ नि, ऋणपत्र खडा गरिएको छ, रवि लामिछाने बुटवल 11 सिर्जना चोक पोखरा लेखिएको छ, तर ल्याप्चे छैन। हस्ताक्षर छ, कसैले बायाँ हातले गरेको जस्तो हस्ताक्षर छ। ठेगाना सिर्जना चोक पोखरा र बुटवल 11 भनिएको रवि लामिछानेको हस्ताक्षर रवि लामिछानेले केवाइसी भर्दा चाहिँ गोर्खा मिडिया नेटवर्कमा प्रस्तुत गरेको हस्ताक्षरसँग मिल्दैन। त्यसपछि हामीले हेऱ्यौँ, त्यो त हामीसँग छ नि, प्रतिवेदनमा पनि राखिदिएको छ।
तपाईँले रुजु गर्नुभयो।
त्यसपछि अर्को ऋण लिइसकेपछि कि उहाँको ब्याङ्क खातामा जानुपर्छ, उहाँको ब्याङ्क खातामा पनि गएको छैन र उहाँको त्यहीँ खाता खोलेर त्यो खातामा जम्मा गरिदिएको पनि छैन ऋण लिएको रकम। मैले भने नि 8-9वटा यी स्टेपमा कहीँ देखिनुहुन्न, फिजिकल प्रेजेन्स छैन। कानुन बमोजिम यी कुरा भनिएको छ, तर चाहिँ उहाँको त्यो यी चिजहरू छैन।
म एउटा कुरा यसैमा
तर यसैमा रवि लामिछाने बुटोल 11 को नाममा खडा गरिएको ऋणको रकम 2 करोडको, अर्को 1 करोड पनि छ, यो 2 करोडको के भएको छ त भन्दा, कहाँ गएको छ भन्दा रवि लामिछाने सिजी हिल्स बुढा नीलकण्ठ अस्थायी बसोबास भएको, महाङ्काल काठमाडौँ थायी बसोबास भएको, मण्डन देउपुर काभ्रे जन्मिएको, हाल प्रतिनिधि सभा सदस्य, पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री र गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, बालुवाटार काठमाडौँमा ठेगाना भएको गोर्खा मिडिया नेटवर्कको खाता, जुन खाताको सञ्चालक केवाइसीका अनुसार रवि लामिछाने हुनुहुन्छ र 3 जना मध्ये एकजनाको हस्ताक्षरमा त्यो खाता सञ्चालन हुन्छ भनेर उहाँले, हामीले 10वटा चेक मागेर हेर्दाखेरि 9वटा चेकमा उहाँको हस्ताक्षर एकल रूपमा उहाँको हस्ताक्षरमा त्यो खाता सञ्चालन भएको छ। त्यहाँ पुगेको छ, त्यो खातामा पुगेको छ त्यही रकम।
ओके ओके, म बडा बुटोल 11 को रवि लामिछाने, पोखरा सृजना चोकको रवि लामिछाने र वर्तमान प्रतिनिधि सभाको सदस्य, सांसद, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री रवि लामिछाने एउटै हो भन्न चाहिँ त्यो रकम कहाँ जम्मा भयो भन्ने कुराले पुष्टि गर्यो भन्न खोज्नु भएको हो।
उहाँले आफू समितिमा आएर गर्नुभएको सोधपुछमा चाहिँ मैले चिन्दिनँ जान्दिनँ भन्नुभएको छ।
तपाईँले भेटाउनु भयो कि भएन पोखराको र बुटोलको रवि लामिछानेलाई?
ती रवि लामिछाने छँदै छैनन्। ती रवि लामिछाने भनेको उहाँ रवि लामिछाने हो। ती सहकारीले बुटोल 11 र सिर्जना चोक पोखरा किन ठेगाना लेखे भन्दा ती सहकारीले तीभन्दा बाहिर काठमाडौँ महाङ्काल थाई ठेगाना भएको सिजी हिल बुढा नीलकण्ठ अस्थायी बसोबास भएको रवि लामिछानेको नाममा कानुन बमोजिम ऋण प्रवाह गर्न मिल्दैन थियो, त्यसो भएर त्यो ठेगाना लेखियो। उहाँले चिन्दिनँ जान्दिनँ भन्नुभयो।
भनेपछि वर्तमान सांसद रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै किर्ते ठेगानामा बुटोल 11 को रवि लामिछाने हो, पोखरा सृजना चोकको रवि लामिछाने हो भन्न खोज्नु भएको हो।
मैले मात्रै भनिनँ नि, उहाँका पार्टनर कुमार रम्तेलले यही भन्नुभयो।
तपाईँले के भन्नुभयो? तपाईँको प्रतिवेदनले के भनेको छ?
होइन, हाम्रो प्रतिवेदनले त ती तथ्यहरू राखिदिएको छ। उहाँका कागजातहरू उपलब्ध नभएको भए तापनि यो रकम गोर्खा मिडिया नेटवर्कमा पुगेको छ। गोर्खा मिडिया नेटवर्कको चाहिँ प्रबन्ध निर्देशक उहाँ हुनुहुन्छ र खाता सञ्चालक उहाँ हुनुहुन्छ, उहाँ नै हो। दुईटा सिर्जना चोक पोखरा र बुटोल 11 को रवि लामिछानेको गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछानेसँग भेटघाट भएको छ। पैसा आएर करोडको पैसाले, करोड करोड पैसाले भेट गरायो।
पैसाले भेट गरायो।
भौतिक रूपमा भेट भएको देखाउन्न, तर पैसा चाहिँ जुन बाटो ब्याङ्किङ प्रणालीबाट आयो नि त्यो त्यहीँ पुगेको छ र उहाँको चेकमा, उहाँले इस्यु गरेको चेकमा त्यो खर्च भएको छ।
ओके, यो सरसर्ती हेर्दाखेरिमा तपाईँले गोर्खा मिडिया नेटवर्कमा जुन सुप्रिम सहकारी लगायतका सहकारीबाट रकम 65 करोड 54 लाख रुपियाँ टोटल जति पनि पैसा छ त्यो टोटल सहकारीबाट आएको छ, एक रुपियाँ अरूबाट आएको छ।
हो, 1 रुपियाँ अरू आएको छैन। 10 करोड आम्दानी गरेको छ एक वर्ष त्यो संस्थाले। त्यो बाहेक सबै रकम चाहिँ कुनै ब्याङ्कबाट, कुनै अरू प्रोपर्टीबाट, कुनै अरू आम्दानीबाट, सरकारलाई कर तिरेर आर्जन गरेको कुनै अरू चाहिँ आम्दानीबाट त्यहाँ पैसा आएको छैन, विशुद्ध सहकारीबाट आएको छ। सहकारी पनि स स स स स वाला सहकारी हो।
4-5वटा सवाला, स्वर्णलक्ष्मी, सुप्रिम, सूर्यदर्शन,
सूर्यदर्शन, सुप्रिम, समानता, सहारा, सानो पाइला, स्वर्णलक्ष्मी, 6वटा सहकारीबाट।
त्यो कन्फिडेन्सका साथ मैले सहकारीबाट रकम ठगेकै छैन, सहकारी बचतकर्ताहरूको रकम ठगेकै छैन भन्ने रवि लामिछानेले एक सेन्टेन्समा भन्नुहोस्, ठगेको हो कि होइन? तपाईँले के भेट्नुभयो?
मैले दुईटा कुरा बडो विनम्रतापूर्वक भन्दैछु, अरूसँग पनि भनेको छु र नेपाल टेलिभिजनमा तपाईँसँग स्पेसल यो वाइड एङ्गलमा त मैले भन्नै पर्छ। रवि लामिछानेलाई हामीले सोधपुछ गरिरहँदा पनि हामीले दिमागमा उहाँ सहकारी ठगीमा संलग्न, सहकारी ठग भनेर चाहिँ सोधपुछ गरेको होइन। त्यहाँ बोलाउँदाखेरि पनि हामी फ्याक्ट फाइन्डिङका निम्ति माननीय रवि लामिछानेलाई नै सोधपुछमा बोलाएका हौँ। उहाँ बडो हार्दिकताका साथ संसदीय समितिको मर्यादा गरिमा हैसियतलाई सम्मान गरेर उहाँ आएर त्यसमा सहभागी हुनुभयो। झन्डै 10-11 घन्टा हामीसँग मध्यरातमा हामीले सिंहदरबार बितायौँ। मेरो जीवनमा सिंहदरबारमा म मध्यरातमा बसेको थिइनँ, प्रधानमन्त्रीको दुईचोटि सल्लाहकार हुँदा पनि। त्यसरी हामीले काम गऱ्यौँ। उहाँले चाहिँ त्यो सोधपुछमा हेर्नुभयो भने त्यो सोधपुछलाई रिलेटिभ कन्टेक्स्टमा हेर्नुपर्छ शालिगजी। त्यसपछि केही थप तथ्यहरू हामीले प्राप्त गऱ्यौँ, जस्तो केवाइसी त्यसपछि प्राप्त भयो। गोर्खा मिडिया नेटवर्कमा रहेको खाताको केवाइसी, नो your customer भन्ने हुन्छ नि KYC,
नो your customer KYC
त्यो 1 among 3 हस्ताक्षरकर्ताले खाता अपरेसन गर्ने भन्ने पनि त्यसमा रहेछ, त्यो पनि पछि थाहा भयो। दोस्रो, तेस्रो, 5वटा सहकारी संस्थाबाट त्यतिन्जेलसम्म सहकारीको रकम भनेर चाहिँ गोर्खा मिडियामा नेटवर्कमा आएको भन्ने भेटिसकेका थिएन तथ्य सोधपुछ गरिरहँदासम्म, त्यो राति 1:30 बजेसम्म।
उहाँलाई
त्यसको 2 दिनपछि छविलाल जोशीको नामको ऋण चाहिँ जुन खडा बुटवलमा भएको थियो, त्यो Gunjana Gewali Supreme Saving and Credit Cooperative भनेर चाहिँ डिपोजिट भएको स्लिप सहितको ब्याङ्क स्टेटमेन्ट मेरो हातमा परेको थियो, पहिलो प्रमाण।
ओके
त्यसपछि चाहिँ हामीले अर्को एउटा हेऱ्यौँ, रवि लामिछानेको नामको खडा भएको त्यो पैसा कहाँ गयो? 2 करोड ऋण खडा गरिएको थियो, त्यो 8-9वटा स्टेप मिचेर खडा भएको पैसा कहाँ गयो भन्दा त्यही 2 करोड 4 लाख सेवा शुल्क कटौती गरेर सुप्रिम सहकारीमा राखियो र 1 करोड 96 लाख सुप्रिम सहकारीको क्यासियर रोशनी गुरुङले चाहिँ गोर्खा मिडिया नेटवर्कको खाता रहेको ग्लोबल आइएमई ब्याङ्कमा डिपोजिट गर्न लिएर जानुभएको रहेछ।
मिचेर
रोशनी गुरुङलाई हामीले, उहाँ अहिले 2 लाख धरौटीमा रूपन्देही जिल्ला अदालतबाट छुट्नु भएको छ।
एउटा बच्चा, सानो बच्चा काखमा लिएर
काखको बच्चा 1 महिनाको के अरे 1 वर्षको बच्चा काखमा लिएर उहाँ आउनुभयो।
तपाईँसँग रुँदै रुँदै समितिमा
त्यो हाम्रो बैठकमै उहाँ चाहिँ एकदम भावविह्वल हुनुभयो, आँसु झार्नुभयो। उहाँले टिलपिल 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 15,000मा काम थालेको मान्छे 21,000 पुगेको रहेछ र 21,000को हिसाबले 1 वर्षको तलब त्यहीँ डिपोजिट भएको त्यो पनि सहकारीले खाइदिएको रहेछ।
5,000, 10,000, 15,000, 18,000 त्यही सहकारीले
21,000को दरले 1 वर्षको उहाँको तलब त्यहीँ डिपोजिट गरेको त्यो पनि स्वाहा।
दरले
त्यस्तो व्यक्तिलाई हामीले बोलायौँ। एकदम दिक्क लाग्ने खालको परिस्थितिमा पनि हामीले उहाँसँग सोधपुछ गऱ्यौँ र उहाँले भन्नुभयो, रवि लामिछाने भन्ने को हो मलाई त थाहा थिएन, सरले भन्नुभयो सागर केसी लिएर डिपोजिट गरेको ब्याङ्कमा लगेर। पछि साथीहरूले मलाई मेसेन्जरमा लिङ्क पठाए समाचारको, उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको रकम रोशनीले चाहिँ डिपोजिट गरिदिएको रहेछ भनेर मलाई लिङ्क पठाएपछि पो थाहा पाएँ, तर उहाँ हो कि होइन म यकिन भन्न सक्दिनँ, मैले चिनेको देखेको होइन भनेर उहाँले त्यो सोधपुछमा त्यही उत्तर लेखाउनु भएको छ। अब सुन्नुहोस् है, त्यसपछि ब्याङ्क स्टेटमेन्ट खोज्दै जाँदा हामीलाई डिजिटल भर्सनमा एक्सेल सिटमा आयो। एउटा स्टेटमेन्टमा चाहिँ रोशनी गुरुङ स्ल्यास रवि लामिछाने 1 करोड चाहिँ सुप्रिमको पैसा गोर्खा मिडिया नेटवर्कको खातामा ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा जम्मा भएको देखिन्छ। एक्सेल सिटमा रवि लामिछाने देखिएन। हामीले हेर्दा के भयो यो यस्तो हुन्छ भनेको कहिलेकाहीँ एक्सेल सिटमा हुँदा त्यो छुट्दो रहेछ, मिस्टेक हुँदो रहेछ।
मिस्टेक हुनसक्छ।
पछि ब्याङ्कको नेतृत्वसँग कुरा गरिसकेपछि उहाँहरूले फेरि हामीले पहिला चैत 25 यताको असार के अरे 77 चैत 25 यता 79 असार 3 सम्मको ब्याङ्क स्टेटमेन्ट मागेका थियौँ। त्यो चाहिँ रकमको बारेमा एक्सेल सिटमा नखुलेपछि हामीले पछि फेरि अर्को चिठी पठायौँ र 77 कार्तिक 1 देखि 79 असार 3 सम्मको स्टेटमेन्ट माग्यौँ। ब्याङ्क स्टेटमेन्ट माग्यौँ ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको, जसका 3 जना सञ्चालक थिए, 1 among 3 हस्ताक्षरमा चाहिँ सञ्चालक उहाँ चाहिँ प्रबन्ध निर्देशक रहेको खाता उहाँको केवाइसीमा छ।
जहाँ रवि लामिछानेको पनि वान अफ निर्देशक हुनुहुन्छ। ओके ओके
अनि त्यसमा आइसकेपछि हामीले अब गुन्जना गेवाली अथवा रोशनी गुरुङ मात्र होइन, सुप्रिम, सहारा, सूर्यदर्शन, सानो पाइला, स्वर्णलक्ष्मी 5वटा सहकारीबाट झन्डै 23 करोड रकम गोर्खा मिडिया नेटवर्कको खातामा सिधै गएको भेट्यौँ। खेल खतम। अनि खोज्दै जाँदा त आश्चर्य यस्तो भयो, 65 करोड 54 लाख जुन रकम सहकारीबाट गोर्खा मिडियामा गएको छ त्यो बाहेक 10 करोड आम्दानी गरेको पैसा बाहेक सहकारी बाहेक त अरू त्यहाँ कुनै रकमै ल्याएको, कहीँबाट ल्याएको। रवि लामिछानेजीले एकदम वैध रूपमा कर तिरेर लगानीकर्ताहरूले लगानी गरेका छन्, यसमा के ट्याउँ ट्याउँ गर्न पर्यो भनेर बोल्नुभएको पनि रहेछ,
कसैले टेलिभिजन सञ्चालन गर्दैमा त किन ट्याउट्याउ गर्नु?
किन ट्याउँ ट्याउँ गर्न पर्यो पनि भन्नुभएको रहेछ। तर रकम खोज्दाखेरि सहकारीको भन्दा बाहिर एक घौडी त्यहाँ गएको रहन्छ र सहकारी ऐन 2074 अनुसार सहकारीको पैसा, बचतकर्ताको पैसा चाहिँ कम्पनीमा लैजानु गैर कानुनी हो।
रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा कसुरदार ठहरिन्छ या अन्य आरोपहरू आकर्षित हुन्छन् तपाईँको बुझाइमा?
हामीले प्रचलित कानुन बमोजिम जिम्मेवार ठहरिने भनेका छौँ। हामीले गरेको सिफारिस त्यही हो। त्यो भनेको सहकारी कसुर पनि आकर्षित हुन्छ। 2000 सहकारी ऐन 2074 को 122 र 124, 122मा कसुर, 124मा सजायको प्रबन्ध छ।
74, 24
कम्पनी ऐन विपरीत पनि काम भएको छ। कम्पनी ऐन 2063-64 विपरीत छ। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कानुन पनि आकर्षित हुन्छ। झुटा विवरण पेश गरेको सम्बन्धी कानुन पनि आकर्षित हुन्छ। ठगी सम्बन्धी छुट्टै कानुन छ, फौजदारी संहिता आकर्षित हुन्छ। यस्ता एक दर्जन कानुनहरू आकर्षित हुन्छन्। त्यसो भएर हामीले पर्टिकुलर यो कानुन अनुसार चाहिँ कारवाही गर्न भनेर सिफारिस गरेनौँ।
यो कानुन भनेको छैन,
यी प्रचलित कानुन अनुसार हामीले त सिफारिस गऱ्यौँ,
फेरि म्यान्डेटरी छ यो।
यो म्यान्डेटरी छ। अब यसको कार्यान्वयन त सरकारले, सरकारका यो चाहिँ मुद्दा चलाउने अधिकारी हामी होइनौँ नि त, मुद्दा त हामीले चलाउन्नौँ। यसलाई अब मुद्दा चलाउने निकायले थप अनुसन्धान अभियोजन गरेर मुद्दा चलाउनका निम्ति हामीले सिफारिस गऱ्यौँ।
ओके, अब भदौ 31 गते तपाईँले संसदमा प्रस्तुत गर्नुभयो, त्यो त तुरुन्ता तुरुन्तै सरकारलाई संसदले 2 गते नै संसदले सरकारलाई बुझाइहाल्यो,
2 गते नै होइन, त्यही दिन संसदले गइहाल्यो। 2 गते चाहिँ औपचारिक पत्रसहित क्याबिनेटमा गयो। क्याबिनेट बैठकले 2 गते कार्यान्वयनमा अगाडि बढ्ने बढाउने निर्णय गर्यो।
निर्णय गर्यो। गृह मन्त्रालयले प्रहरीलाई चाहिँ तुरन्त त्यसको एक्सन लिनु भनेर निर्देशन दिइहाल्यो, पत्राचार भयो।
सब पत्राचार भयो सबैतिर।
त्यही दिन राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना शुभचिन्तकहरू, केन्द्रीय सदस्यहरूलाई बोलाएर पार्टी कार्यालयमा केही समय त्यहाँ त्यो दिन त हामी पनि एलर्ट बस्यौँ,
3-4 गतेको कुरो हो, 4 गते
हामी पनि एलर्ट बस्यौँ। ल अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पार्टी कार्यालयमा प्रहरीहरू छन्, त्यहाँ चाहिँ स्वतन्त्र पार्टीका शुभचिन्तकहरू पनि समर्थकहरू पनि छन्, एक किसिमको भिडन्तको अवस्था छ। आज रवि लामिछानेलाई पक्राउ पर्दैछ, आज पक्राउ पर्दै छैन, यस्ता बिचमा हामी पनि एलर्ट बस्यौँ समाचार दिनका लागि। त्यसपछि लगत्तै रविजीले करिब करिब 40 मिनटको आफ्नो सम्बोधन बाहिर सार्वजनिक गर्नुभयो राति।
राति,
त्यो सम्बोधनमा सहकारी ठग म होइन, तर अन्य कानुनहरू आकर्षित हुन्छ भने म त्यसको लागि तयार छु भन्नुको मतलब के हो?
त्यो त पछि आएर उहाँले त 7-8 गते आएरै 38-40 मिनट उहाँले फेसबुक लाइभमा सम्बोधन गर्नुभयो।
सम्बोधन गर्नुभयो।
त्यो भनेको 4-5 दिनपछि हामीले सफाइ पायौँ भनेर खुसी मनाएर थाकेर मान्छेले नपत्याएपछि म चाहिँ त्यसो गर्नु असाध्यै बचकना तरिका भयो भन्छु। इमेच्योर्ड बचकना तरिका भयो। गर्नु के पर्थ्यो? संसदमा रिपोर्ट पेश भएपछि एकदम परिपक्व स्टेटमेन्ट के हुन्थ्यो भने रिपोर्ट आएको छ, सुनिए अनुसार, बुझिए अनुसार, हाम्रो प्रतिनिधिले भने अनुसार, रिपोर्टमा लेखिए अनुसार हामीलाई पनि कारवाही गर्न सिफारिस गरिएको भन्ने सुन्यौँ। कुन बेस रहेछ, के तथ्य रहेछ, कुन ग्राउन्ड रहेछ, हामी अध्ययन गर्छौँ। पहिला पार्टीका तर्फबाट संस्थागत धारणा सार्वजनिक गर्छौँ भनेको भए कस्तो हुन्थ्यो?
बाहिर निस्केर क्लिन चिट
बाहिर निस्केर क्लिन चिट अदालतले दिन्छ, क्लिन चिट सफाइ दिने चाहिँ अदालतले हो, मुद्दा खारेज गर्ने, सफाइ दिने।
समितिले
समितिले एक सफाइ दिँदै दिन्न, कसैलाई दिएकै छैन, कोही सिङ्गल व्यक्तिको।
सिफारिस नै गर्ने हो।
अनि हामीलाई जे म्यान्डेट थियो, हामीलाई टिओआरमा जे भनिएको थियो, चौथो बुँदामा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको रकम प्रवाहको स्थिति हेर्ने, त्यसको दुरुपयोग गर्नेहरूलाई संलग्नलाई छानबिन गरेर कारबाहीको सिफारिस गर्ने भनेको थियो। यहाँ एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ। म चाहिँ उहाँको नाम नै लिन किन जरुरी ठान्छु भने संसदमा हुन्जेलसम्म संसदको सर्वोच्चता, संसदको चाहिँ एकदम विशेषाधिकार हुने, संसदबाट बाहिर गएर अधिवक्ता मात्रै वरिष्ठ अधिवक्ता भएपछि संसदको समितिको केही पनि काम छैन भनेर नाटक गर्न पाइन्न कि
आफू छौन्जेल राम्रो, नत्र भने
म जहाँ छु त्यही लाइन हो भन्ने हुन्न नि। त्यति त्यो उमेर पुगेका 60 वर्ष काटेका मान्छेले दुईजनाले पत्याउने कुरा गर्नुपर्छ।
ओके।
म संसदमा हुन्जेल ठिक, म बाहिर छु अनि बेठिक हुन्छ, यस्तो गर्ने यो तरिका।
को भन्न खोज्नुभयो उहाँको?
उहाँको नाम श्री रामनारायण बिडारीजी।
रवि लामिछानेमाथि सरकारले कारवाही गर्ला या नगर्ला? कारवाही तपाईँको सिफारिस अनुसार कारवाही हुन्छ या हुन्न?
उहाँ चाहिँ अब योजनामा स्केप गर्नुभयो, तथ्य त्यही हो वा ढाकछोप गर्दा गर्दै चाहिँ त्यसो भएको त्यो म जान्दिनँ। रकम त्यहीँ आछ, ऋण खडा गरिएको छ, उहाँले फेक भन्नुभएको छ, नक्कली भन्नुभएको छ। सहकारीमा फेक ऋण प्रवाह देखिन्छ, विवाह पनि फेक हुन्छ, सम्बन्ध विच्छेद फेक हुन्छ, अंशबन्डा फेक हुन्छ। सहकारीमा फेक नहुने केही पनि छैन। मैले संसदमा पनि भने, उहाँले फेक भन्नुभएको छ। 452 भन्दा बढी चाहिँ जीवीको सहकारीका ऋणहरू फेक ऋण प्रवाह भएका छन्, फेक एकाउन्ट खोलिएका छन्, त्यो छ। र अर्को तथ्य चाहिँ म तपाईँलाई एकदम स्पष्ट भन्छु, सबैले बुझ्ने सुन्ने गरी, जीबी राईले नेतृत्व गरेका उनको छत्र छायाका यी सातवटा जुन सहकारी छन्, यी सातवटा सहकारी मध्ये एउटा सहकारी अन्तिममा बहुउद्देश्य सहकारी नेपालभरि कार्यक्षेत्र भएको चाहिँ पहिले शक्तिबहादुर बस्नेत पूर्व मन्त्री माओवादी केन्द्रका नेताले स्थापना गरेको, उहाँको अध्यक्षतामा, पछि स्याङ्जाका सूर्यबहादुर गुरुङ अध्यक्ष भएको, त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पूर्व मन्त्री डिपी अर्याल उपाध्यक्ष र कविन्द्र बुर्लाकोटी सदस्य रहेको र त्यसपछि जीबी राईकामा
अरे त्यही सहकारी
पुगेको, जीबी राई अध्यक्ष भएको र जीबी राईका यिनी बाँकी छवटा सहकारीका मान्छेहरू त्यसलाई सेटेलाइट सहकारीका रूपमा, फेडरेसनका रूपमा, महासङ्घका रूपमा त्यहाँ चाहिँ कोही उपाध्यक्ष, कोही सचिव, कोही के भएको, यो जुन देखियो नि, यी सहकारीमा कानुनको, प्रक्रियाको, कागजातको केही पनि पालना गरिएको छैन।
कमी छैन। तपाईँले जीबी राई खोज्नुभयो?
खोज्यौँ, जीबी राईलाई हामीले खोज्यौँ, सरकारलाई हामीले साउन 13 गते गृहमन्त्रीज्यू, गृह सचिव र प्रहरी प्रमुख सहितलाई बोलाएर 18 जनाको नामावली दियौँ। पछि त्यो सङ्ख्या हामीले रिपोर्टमा समावेश गर्ने बेलासम्म 29 पुगेको छ। विदेशमा फरार रहेका, यहाँ वित्तीय अपराध गरेर विदेशमा फरार भएका ज्ञानबहादुर बमजन, गीतेन्द्र बाबु राई, देवकुमार नेपाली, भरत महर्जन, राजमाया महर्जन, सचिन महर्जन, सरला महर्जनदेखि भूपेन्द्र राईदेखि यी सबै मान्छेलाई हामीले खोजेर छानबिन प्रक्रियामा समिति समक्ष उपस्थित गराउन, उपलब्ध गराउन सरकारलाई भन्यौँ। सरकारले कोसिस गर्यो। 6 जनाको विरुद्ध त रेड कर्नर नोटिस जारी भएको छ, तैपनि यी उपलब्ध भएनन्। सरकारले कोसिस जारी राख्यो।
सरकारले चाहँदा पनि जीबी राईलाई भेटाउन नसक्ने यो के रहेछ?
त्यो सर्ट टर्मभित्र सकेन होला,
तर सक्छ?
सक्नुपर्छ,
तपाईँलाई के लाग्छ, सक्छ कि सक्दैन?
सक्नुपर्छ। सरकारले गर्न चाह्यो भने सक्छ। भिक्षु नावा तामेको हत्यामा संलग्न व्यक्तिलाई दिल्लीबाट नेपाल प्रहरीले नै भेटेर ल्याएर चाहिँ मुद्दा चलाएको हो नि त।
ल्यायो। त जीबी राई
त्यो बेलाको आइजी ध्रुवबहादुर प्रधान त हाम्रो समितिको सदस्य, मान्य सदस्य हुनुहुन्छ। मैले त्यो बेलाको अनुसन्धान अधिकृत रविन्द्र शर्मा पछि डिआइजीबाट रिटायर हुनुभयो, उहाँसँग पनि कुरा गरेँ। नेपाल प्रहरीले ठिक ढङ्गले काम गर्यो भने सक्छ, किन सक्दैन?
अहिले ठिक ढङ्गले काम गरेको छैन।
गर्नुपर्छ भन्छु म। गर्यो कि गरेन? मैले चाहिँ गृहमन्त्री, गृह सचिवसहित मैले समितिकै बैठकमा मैले एकदम कडाइका साथ भनेको छु, अनुसन्धान प्रक्रियाका चिज मिडियामा छरपष्ट छर्दै हिँड्ने र प्रहरीले चाहिँ यस्तो भएको छ र उस्तो भएको छ भन्दै अनुसन्धानका कुरा किन तपाईँहरू चाहिँ सार्वजनिक गर्दै हिँड्नुहुन्छ? अनुसन्धान त एउटा कन्क्लुजनमा पुगेपछि रिजल्टमा, परिणाममा देखाउने हो नि भनेर पनि भने मैले।
जीबी राईलाई भेटाउला कि नभेटाउला सरकारले?
भेटाउनुपर्छ, भेटाउँछ।
ओके, त्यसपछि अझ बढी डिटेल्स आउँदै जान्छ। मान्छेहरू कतै कतै जीबी राईलाई अब भेटिँदैन पनि भन्ने कुरा गर्छन् नि।
यो गिरोह जुन छ नि, यो गिरोहले जीबी राईलाई जे पनि गर्न सक्ने सम्भावना पनि छ।
यो गिरोह भनेको किन गिरोह?
छोटा यो चाहिँ ठगीको गिरोह, यो चान्चुन एउटा यत्तिकै भवितव्य परिस्थितिजन्य सामान्य कानुनको नियमनकारी निकायको लुप होल्स त्यो छिद्रमा टेकेर यो अरबौँ अरब चाहिँ यो ठगी भएको छ र योजनाबद्ध छ।
ठगी ठुलै गिरोह छ।
यो
यसमा पार्टी पोलिटिक्स संलग्न छ कि छैन?
पार्टी पछि जोडिए होलान्।
जीबी राई नेतृत्वको 7वटा सहकारी संस्थामा 8 अर्ब रकम हिनामिना भएको, 2 अर्ब करिब रुपैयाँ, 2 अर्ब 58 करोड आसेपासे नजिकका नातेदार
2 अर्ब 58 करोड मार्फत जीबी राईले आफू र आफ्नो कम्पनीहरूमा, गोर्खा मिडिया नेटवर्क जस्ता कम्पनीहरूमा लगेको।
जस्तो कम्पनीहरूमा लगेको, गोर्खा मिडियामा 65 करोड 54 लाख रुपियाँ
गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख। यो रकम बढ्न सक्छ, किनभने विशाल तामाङ कुन हो भन्ने कुरा उसको चाहिँ नातेदार हो, उसकामा करोडौँ रुपियाँ गएको छ, त्यो पछि थपिएको छ।
खोजी हुँदैछ
यी रिलेसनहरू चाहिँ खुल्न बाँकी त अझै पनि छ नि त।
छन्। रवि लामिछाने जस्तै जीबी राई जस्तै अरू कुनै मानिसहरूको नाम उल्लेख पोलिटिकल पार्टिजका मान्छेहरू त्यसमा इन्भल्भ भएको देखियो कि देखिएन?
4जना मान्छेको हामीले खास गरी बुँदा नम्बर 4 को हाम्रो कार्यादेशको मा उल्लेख गरेको हो। अब एउटा मितेरी बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिनाको 14 करोड 81 लाख हिनामिना भएको छ। त्यहाँ ठगी होइन, हिनामिना कसले गरेको छ भन्दा त्यसको जीएमले, जीएमको भन्दा ज्योति गुरुङ।
जीएम को छ? ज्योति गुरुङ भनेको को?
ज्योति गुरुङ भनेको पूर्व मन्त्री माननीय धनराज गुरुङले 76 सालमा सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडिको श्रीमती। 75 सालमा त्यो मितेरीले छानबिन समिति बनायो आन्तरिक, 12 करोड 50 लाख बचत हिनामिना भएको त्यसले रिपोर्ट निकाल्यो। त्यो रिपोर्ट निस्किसकेपछि 76 सालमा धनराजजी र ज्योति गुरुङजीको डिभोर्स भयो। न्यायाधीशको रोहबरमा हस्ताक्षर गर्नुभएको छ, त्यो डकुमेन्ट पनि हामीले अनुसूचीमा राखिदिएका छौँ। अनि 77 सालमा फेरि ज्योति गुरुङकै ऋण जमानी बसेर धनराजजी 12 लाख ऋणको जमानी बसेर ऋण पनि लिनुभएको छ डिभोर्सपछि।
डिभोर्सपछि?
80 सालमा चाहिँ झन्डै 91 लाख 84 प्लस गरेर 91 लाख धनराज गुरुङ, ज्योति गुरुङ सहितका अरूको नामको ऋण मितेरी बचत तथा ऋण सहकारीमा रहेको ऋण उहाँले चुक्ता गरेर क्लियर पनि हुनुभएको छ।
ओके
हामीले उहाँलाई चाहिँ यो सिआइबीले हेरिराखेको छ के हो यो छानबिन गरेर ज्योति गुरुङ त दोषी हो नै, धनराजजीको पनि के हो त कुरो भनेर मान्छेलाई यत्तिकै आरोप लाउनु पनि हुन्न। हिनामिनामा प्रत्यक्ष संलग्न प्रबन्धक महाप्रबन्धक भन्नुभएको छ कुम्भराज गुरुङले, ज्योति गुरुङ नै हो। बाँकी ढाकछोपमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न, संसदमा बोल्दाखेरि उहाँले भनेका तथ्यहरू मिलेनन्। यी दृष्टान्तसहित मितेरीको हामीले वित्तीय विश्लेषण गरिकन कुम्भराज गुरुङसँग सोधपुछ पनि गरेर त्यो वित्तीय विश्लेषण सोधपुछ हामी स्थलगत निरीक्षणमा पनि त्यहाँ गयौँ अनि त्यो डिभोर्स पेपर पनि अनुसूचीमा राखेर हामीले थप अध्ययनका निम्ति सरकारलाई निर्देशन दिएका छौँ।
ओके, रवि लामिछानेमाथिलाई कारवाही गर्ने सिफारिस गलत छ, रवि लामिछाने निर्दोष छन् भनेर पूर्व प्रधानमन्त्री प्रचण्ड भन्नुभएको छ, त्यसमा तपाईँको टिप्पणी के हो?
उहाँले संसदमा पहिला भनेको कुरा हो, त्यो धेरै पुरानो कुरा, अहिले भन्नुभएको छ र फेरि
पहिला भनेको अहिले खारेज भयो।
उहाँ प्रधानमन्त्री हुँदाखेरि संसदमा हामी सांसदहरूका प्रश्नको उत्तरमा उहाँले त्यो दिनुभएको थियो, त्यसपछि उहाँ बोल्नु भएको छैन।
त्यो उहाँले गलत दिनुभएको थियो या त्यति बेला सही थियो त्यो उहाँको अभिव्यक्ति?
त्यो त हामीले कारवाहीका लागि सिफारिस गरेपछि त त्यो त खण्डन भइहाल्यो नि, उहाँले भनेको कुरो सही त साबित भएन।
उहाँले सरकार बचाउनु भन्नुभएको थियो या सही इन्फर्मेसन उहाँले पाएको सूचना नै त्यही थियो?
अब राज्यका विभिन्न निकायहरूले मलाई जानकारी गराएको अनुसार भनेर उहाँले बोल्नु भएको थियो। राज्यका निकायहरूले समेत प्रधानमन्त्रीलाई मिसइन्फर्म गरे, मिसलिड गरे भन्ने कुरा त यो तथ्यबाट देखिन्छ।
गलत सूचना दिँदा रहेछन्। ओके, सँगसँगै तपाईँको संयोजकत्वमा गठित छानबिन विशेष समिति तत्कालीन समयमा रवि लामिछानेलाई बचाउनका लागि थियो, तर प्रकारान्तरले स्थिति यस्तो बन्यो कि तपाईँले उहाँलाई दोषी करार गरिदिनु भयो। यो सही हो?
यो चाहिँ चित्रबहादुर केसी एकजना मान्य हुनुहुन्छ, एकदम हाम्रो आदरणीय पुरानो हुनुहुन्छ।
आदरणीय पुरानो
अब स्मृति क्षमता अलि कम हुँदै गयो कि जस्तो लाग्छ। अब वक्तव्यमा लेख्नु भएको छ उहाँलाई बचाउनका लागि गठन भएको समिति हो, तर चाहिँ यसले ल्याएका तथ्यहरू दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ भनेर पनि भन्नुभएको छ। यो समिति गठन गर्दा ताली पिट्नेमा उहाँ पनि हुनुहुन्थ्यो, सर्वसम्मतिले गठन गरेको हो, यो बचाउनका लागि हो भनेर उहाँ उभिएर कहीँ चाहिँ आफ्नो डिसेन्ट राखेको पनि मैले देखिनँ। मान्छे म त्यही हुँ, सभापति म त्यही हुँ, एकजना सदस्य चेन्ज हुनुभयो, मन्त्री हुनुभयो मान्य बद्री प्रसाद पाण्डे, अनि दिलेन्द्र प्रसाद बडु मान्यज्यू सभाबाटै आउनुभयो।
बद्री पाण्डे, दिलेन्द्र बडु।
यो सरकारले नोमिनेट गरेको बढी पनि होइन, यो त पार्लियामेन्टले गठन गरेको हो। यो के तथ्यका आधारमा बोल्छन् कि वस्तुगत कुरा, वस्तुगत तथ्यलाई ढाकछोप गरेर आफ्ना मनोगत भँडास पोख्ने काम यो तहका 84 पूजा गरिसकेका नेताहरू किन बोल्छन् यसरी बेसलेस कुरा?
ओके, करिश्मा मानन्दरको छोरीको प्रसङ्ग पनि छ त्यसमा।
एउटा दर्शन बचत तथा ऋण सहकारीमा उहाँको छोरीका लागि, शिवश्रेष्ठको सायद छोराका लागि, कस कसका लागि के के चाहिँ भिडियो डकुमेन्ट्री बनाउन के के गर्न खर्च भएको खर्च, त्यस्ता खर्च पनि देखिया छन्।
विवाहलाई डिभोर्स गरेर, नक्कली डिभोर्स गरेर रकम अपचलन गरेको भएर।
एक दर्जनभन्दा बढी त नाम चाहियो भने म तपाईँलाई प्राइभेटमा बताउँला, अहिले अनिवार्य भन्नु परेन। एउटै बेडका अंशियार छन्, एउटै घरमा बस्छन्, श्रीमान श्रीमती हुन्, तर 5 वर्षदेखि डिभोर्स गरेर बसेका छन्। नाम भनिदिन्छु म, राजमाया महर्जन र भरत महर्जन, सुमेरु सहकारीका तत्कालीन अध्यक्ष र कालीमाटी, सुमेरु कालीमाटीका तत्कालीन अध्यक्ष। अनि यहाँबाट पलायन हुनु पर्यो, 5 अर्ब हाराहारी रकम लिएर बेलायत पलायन हुनु पर्यो सपरिवार। 5 वर्ष अगाडिको त्यो डिभोर्स चाहिँ खारेज गरेर ओडामा फेरि पुनः विवाह गरी पाऊँ भनेर निवेदन पनि हालेको छ। त्यो निवेदन पनि हामीले अनुसूचीमा राखिदिएका छौँ। अंशबन्डा त्यस्तै छ, नक्कली संयुक्त परिवारमा छ तर अंशबन्डा गरेको छ, अंश दिएको छ।
समग्रमा एक सेन्टेन्समा भन्नुहोस् त, अब सहकारीमा बचत रकम बचत राख्नु चाहिँ गरिब तृणमूल समुदायको जो चाहिँ नि एकदमै कठिन परिश्रम गरेर राख्छ, त्यो जहिले पनि थ्रेटमा छ।
कहाँ थ्रेटमा हुन्छ? सहकारीमा थ्रेटमा छैन। कुन सहकारीमा थ्रेट छ? सदस्यले सञ्चालक नचिनेको, सञ्चालकले सदस्य नचिनेको, यस्तै बिचौलियाहरू, ठगहरू, हर्बो, गोल्ड क्वेस्ट, युनिटी जस्ता चाहिँ नेटवर्क बिजनेसहरू मार्फत कलेक्सन गरेर ठग्न सिकेर आएका ठगहरूद्वारा सञ्चालित सहकारी समस्यामा छन्। जेन्युन सहकारीमा आज पनि 15, 16, 20 अर्ब बचत परिचालन गरेका, काम गरेका, जन्मदेखि मृत्युसम्म मान्छेको जीवनसँग जोडिएका, बेसिक सूचकहरूमा चाहिँ अब्बल रहेका, राम्रो ढङ्गले चलेका, सुशासनमा चलेका सहकारीहरूको सङ्ख्या नै बढी छ नि। मैले त 500 भन्दा थोरै 40वटा सहकारीभित्रको कुरा गरेको। यो 40वटा सहकारी चाहिँ यिनले समाजमा पुनः आफ्नो विश्वसनीयता, क्रेडिबिलिटी हासिल गर्न जरुरी छ र यिनी सहकारी सिद्धान्त अनुसार चलेनन् भने यी सहकारीका रूपमा राखिराख्नु पनि पर्दैन है।
ओके,
सहकारी कानुन अनुसार यिनीहरूलाई लिक्विडेसनमा पठाउनुपर्छ।
तपाईँले प्रतिवेदन सार्वजनिक गरिसकेपछि शेरबहादुरजीले गगनजीलाई तपाईँले भनेको कुरा ठिक रहेछ, thank you, बधाई छ, धन्यवाद दिन चाहन्छु भनेपछि तपाईँको छोराले के भन्नुभयो तपाईँले?
बधाई छ, धन्यवाद दिन चाहन्छु भन्नुभयो।
मैले एउटा समाचारमा छोराले भनेको एउटा समाचार टिप्पणीमा पढेँ, छोराले त मलाई चाहिँ यो समितिको सभापति त गगन अङ्कल होइन, समितिमा काम त तपाईँहरूले गर्नुभयो हो, अनि शेरबहादुर देउवाले त गगन अङ्कललाई धन्यवाद दिनुभएछ, बधाई दिनुभएछ, के हो यस्तो भनेर ऊ चाहिँ पढिराखेको विद्यार्थी सोधेको,
तपाईँलाई चिन्नुहुन्न शेरबहादुरजीले भनेर सोध्नु,
तपाईँलाई दिनुपर्ने होइन र कि चिन्नुहुन्न भनेर चाहिँ सोधेको।
तपाईँले के भन्नुभयो?
शेरबहादुर देउवाले मलाई चिन्नुहुन्छ, मैले पनि चिन्छु, अब तर धेरै घनिष्ठता त होइन। तर महामन्त्री गगन थापाले सहकारीमा बचत रकम दुरुपयोग भएको छ, हामीले जुन तस्बिर प्रस्तुत गरेका छौँ नि, हिजो संसदमा कुरा उठाउँदा पहिलो दिन नेपाली कङ्ग्रेसका तर्फबाट उठाउने त्यहाँ विषय उठान गर्ने व्यक्ति त उहाँ हो नि। पोलिटिकल्ली यो विषयलाई संसदमा उठाउने र आजको निष्कर्षमा पुर्याउने कुराको फाउन्डेसनका निम्ति त म पनि चैत 28 गते बोलेको छु, गगन थापा बोल्नु भएको छ, ईश्वरी देवी नेउपाने बोल्नु भएको छ, रमेश लेखक बोल्नु भएको छ, सञ्जय गौतम बोल्नु भएको छ, सायद रामकृष्ण यादव बोल्नु भएको छ, धेरै मान्यज्यूहरू बोल्नु भएको छ। नेपाली कङ्ग्रेसले पहिला उठायो, सबै विपक्षीहरूले कुरा उठाए, अन्तिममा सिङ्गो संसद कन्भिन्स भएर त्यो छानबिन समिति बन्यो। अब नेपाली कङ्ग्रेसको बैठकमा महामन्त्रीलाई तपाईँले उठाएको विषय पहिला त मलाई पत्यार लागेको थिएन, तपाईँले ठिक विषय उठाउनु भएको रहेछ ओहो भनेर शेरबहादुर देउवाले सभापतिले महामन्त्रीलाई धन्यवाद दिने कुरो त स्वाभाविक हो त। मैले त्यसलाई नराम्रो मानिनँ, मेरो छोराले चाहिँ पनि नराम्रो माने होइन, चासो लागेको के हो भने दिनुपर्ने त, तपाईँ एमालेको सांसद भएर नदिएर गगन अङ्कललाई दिएको हो त भनेर चाहिँ उसले जिज्ञासा राखेको, त्यो स्वाभाविक हो जिज्ञासा।
ओके, क्युरियस भएर सोधेको तपाईँलाई भएर। ओके, सूर्य थापाले प्रस्तुत गरेको प्रतिवेदन कति दिनमा कार्यान्वयनमा जान्छ जस्तो लाग्छ?
यसका कतिपय चिजमा त मलाई लाग्छ यो कार्यान्वयनमा अगाडि बढिसक्यो र प्रस्तुत भएको दोस्रो तेस्रो दिनमै यो कार्यान्वयनका निम्ति मन्त्री परिषदले निर्णय गरिसक्यो। अब कार्यान्वयनका प्रक्रियामा पाइपलाइनमा छ। हामीले सहकारी विभागको फङ्सनिङबाट, अहिलेको एक्जिस्टिङ नियमनकारी निकायको फङ्सनिङबाट भएन, सेकेन्ड टायर इन्स्टिट्युसन STI बनाउने 61 सालदेखिको बहसलाई निष्कर्षमा पुर्याएर अब बलियो नियमनकारी निकाय सहकारी प्राधिकरण बनाउन भन्यौँ। कर्जा सुरक्षण चाहिँ बचत तथा कर्जा सुरक्षण कोष अविलम्ब चाहिँ स्थापना गरेर आइन्दा 3 लाखसम्मको बचत सुरक्षणको काम गरिहाल्नुपर्छ भनेर चाहिँ सरकारलाई भन्यौँ। प्रधानमन्त्रीज्यूलाई समितिको बैठकमा आमन्त्रित गरेर उहाँको कमिटमेन्ट पनि हामीले लियौँ। त्यो कमिटमेन्ट मन्तव्यलाई हामीले अनुसूचीमा राखेका छौँ। त्यसो भए
तपाईँलाई त सिधै भन्नुभयो प्रधानमन्त्रीजीले, सूर्य थापाले जस्तो काम गर्ने हो भने त देश विकास हुन कति समय लाग्छ र?
देश बन्ने थियो, सबैले राम्ररी गर्ने भनेर उहाँले भन्नुभयो पनि। अनि त्यस भएर अनि त्यसपछि कर्जा असुली न्यायाधिकरण छिटो गठन गर्न भनेका छौँ। कर्जा सूचना केन्द्र छिटो गठन होस् भनेका छौँ। सहकारी ऐन 2074 अनुसारका संरचनाहरू छन्, ऐन बनेको छ, संरचना गठन नगर्दा त्यही छिद्रमा कमजोरीमा टेकेर ठगहरू सलबलाउन पाए। जनतालाई यति ठुलो खरबौँ रकम, 2.75 खर्ब त थोरै रकम होइन नि। नेपालमा बितेको 81 वर्षका सबै भ्रष्टाचार दुरुपयोगका अनियमितताका कुराहरूलाई पनि माफ गर्ने गरी पब्लिक मनी यो ढङ्गको अपचलन दुरुपयोग ठगी भएको छ नि त।
ओके, सुझाव दिनुभएको छ, सुझाव छिटै कार्यान्वयन होस्,
कार्यान्वयन गर्नुपर्छ र सहकारीको आजको बिग्रिएको लयलाई सही ट्र्याकमा लानुपर्छ, सुधार्नुपर्छ।
सही ट्र्याकमा ल्याउनु,
सहकारीमाथि प्रश्न उठेको होइन, ठगीमाथि, अपचलनमाथि, दुरुपयोगमाथि प्रश्न उठेको, तिनलाई कारवाही गर्नुपर्छ र गल्ती गर्नेलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ।
जसले त्यो गरेको छ त्यसलाई कारवाही हुनैपर्छ,
ओहदा, पार्टी, पद, जिम्मेवारी, उचाइ, मोटाइ हेरेर होइन, पार्टी सार्टी केही हेर्नु पर्दैन।
चाहे त्यो काङ्ग्रेस एमालेकै किन नहुनु।
सहकारी दुईटा कुरा, सहकारीको अनियमितता गर्ने, ठगी गर्ने, त्यसमा संलग्न हुने र नहुने, कसैलाई पनि निर्दोषलाई नफसाउने, दोषी नउम्किने, कुनै पनि बहानामा नउम्किने गरी यसको कार्यान्वयन गर्नुपर्छ।
सूर्यजी नेपाल टेलिभिजनको कार्यक्रममा आइदिनु भयो, यत्रो लामो कुराकानी भयो, सबै अद्योपान्त सहकारीका समस्याको बारेमा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि लामो समय दिएर आजको यो ज्वलन्त राष्ट्रिय चाहिँ समस्या बनेको विकराल समस्यामा छलफल गर्नुभयो, हाम्रा केही अध्ययन फाइन्डिङ्सहरूलाई राख्ने अवसर दिनुभयो। धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले सहकारी समस्या समाधान र सहकारीबाट परेका बचतकर्ताहरूको समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा, कारवाहीका सिफारिसका विषयमा, अस्पष्टताहरूलाई स्पष्ट पार्ने विषयमा कुराकानी गऱ्यौँ। प्रतिनिधि सभाका सदस्य, सांसद, सहकारी छानबिन विशेष समितिका सभापति सूर्य बहादुर थापासँग। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।